133औं श्रमिक दिवस मनाउँदै गर्दा बुटवलमा भने श्रम र श्रमिकका समस्याबारे सरकार र सम्बद्ध निकाय अझै पनि जिम्मेवार हुन नसकेको गुनासो गरिएको छ। नेपाल ट्रेड युनियन कङ्ग्रेस रूपन्देहीको कार्यक्रममा लुम्बिनी प्रदेशका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद बेलबासेले ट्रेड युनियन कङ्ग्रेसमा आबद्ध मजदुर एक हुन आवश्यक रहेको बताउनुभयो।
8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनिरहँदा हामीहरू यो कार्यक्रमलाई कति महत्त्व दियौँ र यो कार्यक्रमलाई साथीहरूका बिचमा कति लैजान सक्यौँ र 11,000 हाम्रा जुन मेम्बर साथीहरू छन् त्यसमा कमी कमजोरी तपाईँ हाम्रो सबैका भएको छन्, मेरो पनि भयो होला होइन। त्यसो भएको कारणले हामीले सबैभन्दा पहिला हामीहरू बलियो बन्नु पर्यो नि त।
ट्रेड युनियन कङ्ग्रेसका राष्ट्रिय उपाध्यक्ष अजय राईले ट्रेड युनियन कङ्ग्रेसले नीतिगत रूपमा काम गर्ने हुँदा श्रमिकका मुद्दा सबै समाधान हुने आश्वासन दिनुभयो। तर कङ्ग्रेसको विधानमा श्रमिकको अवस्था स्पष्ट नभएको पनि बताउनुभयो।
नेपाल ट्रेड युनियन कङ्ग्रेसले नीतिगत रूपमा काम गर्ने हो, पोलिसी लेभलमा काम गर्ने हो, सरकारसँग, उद्योग वाणिज्य सङ्घसँग, न कि आर्थिक रूपले कसैलाई ब्याङ्कमा आर्थिक सहयोग गर्ने क्यापासिटी नेपाल ट्रेड युनियन कङ्ग्रेसले राख्दैन। मैले बुझेअनुसार नेपाली काङ्ग्रेसको विधानमा श्रमिक कहाँ भन्ने प्रश्न जिउका त्यों खडा छ। त्यहाँ महिला छ, दलित छ, जनजाति छ, सबै छ र श्रमिक कहाँ भन्ने प्रश्न खडा छ नेपाली काङ्ग्रेसको विधानभित्र। हामी नीतिगत रूपमा श्रमिकको प्रतिनिधित्व चाहन्छौँ नेपाली काङ्ग्रेसमा, यदि नेपाली काङ्ग्रेसलाई बलियो बनाउने हो भने।
स्थानीय तह निर्वाचनको मुखैमा मनाइएको श्रमिक दिवसमा नेताहरूले चुनावकै चर्चा गरे। नेपाली कङ्ग्रेस प्रदेश सभापति अमरसिंह पुनले नेपाली कङ्ग्रेस सधैँ श्रमिकको हकहितको लागि लड्ने बताउनुभयो। गरिबका नेता भन्नेहरूले सरकारमा जाँदा दोहोरो चरित्र देखाएको बताउनुभयो।
सरकार कुरा गर्ने, यहाँ मजदुरका कुरा गर्ने, सर्वहाराका कुरा गर्ने, गरिबका कुरा गर्ने नेताहरू, कम्युनिस्ट प्रधानमन्त्री, कम्युनिस्टका सरकारहरू, यही बुटवल उपमहानगरपालिकाकै सरकार कति वर्ष, 20-25 वर्षदेखि चलाएको छ कसले? किन त्यो क्वेसन गरिन्न? के गरेका छन् भन्ने कुरा किन गरिन्न? त्यसकारण त्यो कुरा पनि हामीले चाहिँ सोध्नुपर्छ।
यता गठबन्धनबाट बुटवल उपमहानगरको मेयरमा उम्मेद्वार नेपाली कङ्ग्रेसका नेता खेलराज पाण्डेले कम्युनिस्ट सरकारले श्रमिकको समस्या कहिले बुझ्न नसक्ने आरोप लगाउनुभयो।
अहिले चाहिँ बुटवलको मोतीपुर तपाईँहरूसँग सम्बन्धित विषय हो। बुटवलको मोतीपुरमा औद्योगिक क्षेत्र बन्न सकेको छैन। कसका कारणले बन्न सकेको छैन? यहाँको विष्णु पौडेलका कारणले बन्न सकेन, यहाँको मेयरका कारणले बन्न सकेन। त्यो क्षेत्रमा औद्योगिक क्षेत्र बनेको भए अहिले हजारौँ मजदुरहरूले काम पाउनुहुन्थ्यो, हजारौँ त्यहाँ सयौँ फ्याक्ट्रीहरू आउँथे, ठुल्ठुला विदेशका चाहिँ ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरू आउँथे। नेपाली काङ्ग्रेसका नेताहरूले अब यो पटक पनि बिराएछन् भने हामीले पनि ठिक पारेछौँ भन्दै तपाईँहरू सबैका घर घर जानुहोला, कसैका घर जान नछुटाउनुहोला, सबै पार्टीका घर गएर सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई विनम्र अनुरोध गरेर यो पटक एक पटक नेपाली काङ्ग्रेसलाई मौका दिनु त भनेर तपाईँहरूले हात जोड्नुहोला। त्यो कुरा भयो भने नेपाली काङ्ग्रेसले अवश्य जित्नेछ।
विश्वभर श्रमिक दिवस मनाइरहँदा यो वर्ष नेपालमा भने चुनावकै चर्चा गरेका छन्। चुनावको मुखमा श्रमिकका समस्या सम्बोधन गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा कति कार्यान्वयन हुन्छ त्यो भने हेर्न बाँकी छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।